कामहरू अगाडि बढिरहेका छन्, हैन। हामीसँग यो चाहिँ 10 नम्बर वार्डमा बागझोडा पोखरी छ, जहाँ चाहिँ त्यहाँ पनि केही कामहरू अगाडि बढिरहेका छन्। त्यस्तै हामीसँग यहाँ चाहिँ पौराणिक महत्त्वको किच्चकगढी भन्ने ठाउँ यो हाम्रो चाहिँ 1 नम्बर वार्डको हरैँचामा रहेको छ। भुल्के जलाधार क्षेत्र हामीसँग रहेको छ। अन्य चाहिँ त्यस्तै धार्मिक पर्यटनको हिसाबले महत्त्व राख्ने शेषनारायण दिव्यधाम हाम्रो 3 नम्बर वार्डमा रहेको छ। त्यस्तै नयाँ वृन्दावन गौशाला हाम्रो 5 नम्बर वार्डमा चाहिँ एकदमै निर्माणाधीन अवस्थामा छ र त्यसका विभिन्न कामहरू हामी गरिरहेका छौँ। त्यस्तै यहाँ चाहिँ मठ मन्दिरहरू, गुम्बाहरू त्यही ढङ्गले बनिरहेका छन्। जातीय रूपमा चाहिँ जसरी हामी यहाँ मिलेर बसेका छौँ त्यही ढङ्गले चाहिँ हाम्रो 9 नम्बर र 10 नम्बरमा यहाँ चाहिँ थारू, क्यारे राई, तामाङ, लिम्बू समुदायको चाहिँ पहिचान झल्किने गरेका चाहिँ त्यहाँ चाहिँ कामहरू चाहिँ हामीले विभिन्न कामहरू त्यहाँ गरिरहेका छौँ। र यो एक ढङ्गले हेर्ने हो भने यो क्षेत्र आज चाहिँ पर्यटकीय हिसाबले पनि निकै महत्त्व राख्ने खालको देखिन्छ। र मूलत अहिले म हिजो मात्रै पनि एउटा प्रदेश सरकारद्वारा आयोजित एउटा बजेट तर्जुमा सम्बन्धी गोष्ठीमा म सहभागी भएर आएको थिएँ र मैले त्यसमा विकासलाई अब मेरो त दृष्टिकोण के छ भने विकासलाई अब रोजगारीसँग, स्वरोजगारीसँग, उद्यमशीलतासँग विकासलाई जोड्न सक्नुपर्छ भन्ने मेरो धारणा छ, हैन। जस्तो त्यो भनिरहँदा मैले हिजो प्रदेशलाई चाहिँ मैले के अनुरोध गरेँ भने हाम्रो यो चाहिँ बेलबारीमा चाहिँ रमिते डाँडा छ, बेतना सिमसार छ, त्यस पछाडि बागझोडा छ, त्यस पछाडि बिचमा पूर्वाञ्चल युनिभर्सिटी छ, त्यस पछाडि हसिना सिमसार छ, त्यस पछाडि इटरीमा रहेको तालतलैया छ र हुँदै तरारा हामी उता हाइवे निस्किन्छ। र यो क्षेत्रमा यो जङ्गलको दुखै दुख, यो यी सम्पूर्ण यी पर्यटकीय महत्त्वका ठाउँहरूलाई जोड्ने गरी यसलाई चाहिँ एउटा हाइवेको रूपमा चाहिँ विकास गरियोस्। यसलाई चाहिँ ब्ल्याकटप गर्ने, कालोपत्रे गर्ने र सडक बनाउने, बिचमा चाहिने सानातिना पुल पुलेसाहरू बनाइदिने र यसलाई वारपार एउटा पर्यटकीय हबको रूपमा विकास गरिदिने हो भने त्यहाँ चाहिँ 50,000 हुने लाख 1.5 लाख लगानी गरेर मान्छेहरूले चाहिँ होटल व्यवसायहरू कुनै पनि व्यवसाय गरेर चाहिँ आफ्नो जीविकोपार्जन मजाले गर्न सक्ने खालको स्थिति हुन्छ, हैन। के मैले हिजो त मुख्यमन्त्रीको उपस्थितिमा यो चिज राखेको छु कि अब मुख्यमन्त्रीज्यू, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, अब विकासलाई हामीले यो ढङ्गले पनि हेरौँ कि त्यो बाटो बनाउने हो भने दसौँ हजार मान्छेहरू अटोमेटिक स्वरोजगार हुन्छन्। यो कुरालाई प्रायोरिटीमा राखिदिनु पर्यो भनेर मैले कुरो उठाएको छु र उहाँले एकदमै त्यसलाई ध्यानपूर्वक टिपोट गरेको पनि मैले पाएँ कि अब विकासलाई हामीले त्यो ढङ्गले जोड्न सक्नुपर्छ। हाम्रो विकासले स्वरोजगारी पनि सिर्जना गरोस्, हैन। त्यहाँ चाहिँ केही गर्छु भन्ने मान्छेहरूलाई अवसर दियोस्, हैन। त्यो ढङ्गले अब विकासलाई लानुपर्छ। र धार्मिक क्षेत्रको विकास गरिरहँदा वास्तवमा त्यसलाई अलिक स्पेसिफिक ढङ्गको हामीले बनाउन सक्नु पर्यो। मैले भनिरहेको छु, मैले चाहिँ गौशाला, नयाँ वृन्दावन गौशाला जो चाहिँ हाम्रो बुढी खोलाको तिरमा छ, अत्यन्त रमणीय छ, हैन। हामीसँग त्यहाँ जमिनहरू पनि पर्याप्त छ। त्यसलाई धार्मिक पर्यटनको हिसाबले चाहिँ बाहिरका मान्छे पनि तान्न सक्ने ढङ्गको हामीले बनाउनु पर्यो क्या। अब मन्दिरमा गएर हामीले आराधना गर्ने मात्रै विषय रहेन, अब त्यसबाट चाहिँ आर्थिक उपार्जन पनि हुनसक्छ भन्ने त्यो हिसाबले अब सोच्नु पर्यो। त्यसको निमित्त वास्तवमा सिक्किमको नाम चाहिँ तपाईँहरू पुग्नु भयो होला कि चारधामको फोटोकपी ठ्याक्कै ल्याएर चाहिँ त्यहाँ बनाइएको छ। हिजो त्यो चाहिँ एकदम त्यो चाहिँ एक खालको चुरेको फेदीमा भएको, एकदमै माटोभन्दा ढुङ्गा धेर भएको, उत्पादन केही नहुने, एकदम चाहिँ बन्जर त्यो ठाउँ थियो। त्यो चारधाम त्यहाँ निर्माण गरिसकेपछि आज त्यो चाहिँ नेपाल र भारतका सम्पूर्ण मान्छेहरू त्यहाँ जान्छन् र सिक्किमको अर्थतन्त्रमा, समग्र सिक्किमको अर्थतन्त्रमै निकै राम्रो महत्त्व त्यसले खेल्छ, निकै ठुलो हिस्सा त्यसले चाहिँ योगदान गरेको छ। भनेपछि हामीले त्यो हिसाबले अब सोच्नु पर्यो क्या। धर्मको हामीले कुरा गरिरहँदा त्यहाँ चाहिँ पूजापाठ, आराधना, फुल चढाउने आउने मात्रै होइन, त्यसले चाहिँ स्वरोजगारी कसरी दिन सक्छ भन्ने हिसाबले पनि अब सोचिनुपर्छ। र मैले त भनेको छु, हाम्रो क्षमताले हामी सक्दैनौँ, किनभने हाम्रो स्रोत त हामीसँग सीमित छ, हाम्रा आकाङ्क्षाहरू धेरै छन्, आवश्यकताहरू त पनि धेरै छन्, तर त्यसलाई एउटा चाहिँ परियोजना प्रोजेक्ट बनाएर त्यो चारधामको चाहिँ सिक्किमले बनाउन सक्ने त्यो चारधामको जस्तो उहाँ देख्छौँ हामी, त्यस्तै ल्याएर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उतारिदिने हो भने त्यो क्षेत्र हाम्रो यो क्षेत्रको कायापलट हुँदैन र, होइन? धार्मिक पर्यटनलाई हामीले बढाउन सक्दैनौँ, होइन? त्यस्तै चाहिँ तपाईँहरू हामी सबै पुगेकै होला। चौधरी ग्रुपले बनाएको त्यो पश्चिम बनाएको शाश्वत दिव्यधाम नवलपरासी, होइन? हिजो त्यहाँ त्यो पनि त चुरेको फेदीमा रातो माटो केही नफल्ने ठाउँ हो नि त्यो, होइन? आज त्यो शाश्वत दिव्यधामको कारणले त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा होटल चलेका छन्, होइन? सयौँको सङ्ख्यामा फुल बेचेका छन् मान्छेहरूले, पूजा सामग्रीहरू बेचेका छन्, चिया पसलहरू चलेका छन्। कि त्यो शाश्वत धामको कारणले मलाई लाग्छ त्यहाँ चाहिँ आज चाहिँ बीसौँ हजार मान्छेहरूले चाहिँ आफ्नो जीविकोपार्जनको आधार पाएका छन्। भनेपछि अब यी सबै चिजहरूलाई नि हामीले यो विकासलाई, हाम्रा निर्माणहरूलाई चाहिँ त्यसबाट मात्रै त्यो भावनात्मक कुरासँग मात्रै होइन क्या, भौतिक उपलब्धिसँग पनि अब हामीले जोड्नु पर्यो, आम्दानीसँग पनि तिनीहरूलाई जोड्न सकिन्छ भने त्यो हिसाबले विकास गर्नु पर्यो भन्ने मेरो त सोच छ। र म सम्भव भयो भने मैले अब यो सङ्घ र प्रदेशको अवसर निर्वाचनपछि म आवश्यक छलफल गरेर मैले यहाँ यस्ता केही महत्त्वपूर्ण ठाउँहरूको चाहिँ एउटा चाहिँ त्यही ढङ्गको प्लानिङ गर्ने, डिपिआर गर्ने, परियोजना चाहिँ तयार गर्ने र त्यसको निमित्त चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य दाता को हुन सक्छन् उहाँहरूसँग चाहिँ त्यो प्रपोजल पेस गर्ने र त्यो ढङ्गले चाहिँ अब हाम्रा चाहिँ हरेक चिजहरूलाई, होइन, हाम्रो कल्चरलाई, हाम्रो धर्मलाई, हाम्रा निर्माणहरूलाई चाहिँ स्वरोजगारीसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने ढङ्गले चाहिँ अब हामीले चाहिँ काम गर्नुपर्छ कि त्यहाँ चाहिँ हेरेर जिब्रो आँखालाई मात्रै रमाउने होइन, त्यसले चाहिँ पेट भर्ने गरीको चाहिँ परिस्थिति बनाउने ढङ्गले अब जानुपर्छ भन्ने मेरो सोच छ र म त्यो ढङ्गले लाग्छु।
केदार प्रसाद गुराँस सर, अन्तिममा तपाईँ नगर प्रमुख भएको हैसियतले सुन्दरहरैचा नगरपालिकाको यो एउटा महत्त्व गरिमय पोस्टमा नगर प्रमुख अहिले तपाईँको वैशाख जनताले चाहिँ वैशाख 30 को निर्वाचन तपाईँलाई चुनेका छन्। अब तपाईँ ती जनताहरूका लागि के सन्देश, सुझाव, के तपाईँका त्यस्ता भावहरू, उहाँहरूको प्रति के भन्ने त्यस्तो चाहना इच्छाहरू छ, अन्तिममा आफ्नो धारणा बताइदिनु।
नेकपा एमालेको तर्फबाट हामी निर्वाचनमा उभिरहँदा हाम्रो पहिलो प्रतिबद्धता के हो भने हामी जनप्रतिनिधिहरू भनेको हामी शासक होइनौँ, हामी जनताका सेवक हौँ। जनतालाई समस्या पर्दा सहजीकरण र सहज बनाउने सहजकर्ता हौँ। जनतालाई पिरबर्का पर्दा सहयोग गर्ने हामी सहयोगी हौँ। मूलत हामी यो भावनाका साथ जनताको बिचमा जान्छौँ। पहिलो सुन्दरहरैचा नगरपालिकाभित्र रहेका हिजो रहेका व्यथितिहरू, होइन, यहाँको मेयर चाहिँ खोपीको देउता जस्तो हुने, सामान्य नागरिकहरूले आफूले मत दिएर आवधिक 5 वर्षको लागि मात्रै त चुनेको हो मलाई, म त आजीवन राजा भएको त होइन। हिजो चाहिँ राति 1 बजे 2 बजे जनताको ढोका ढकढक्याएर एक्लै गएर नमस्ते गरेर अङ्कमाल गरेर अनुनय विनय गरेर मेरा कुराहरू सुनाएर अभिमत लिएर म मेयर बनिसकेपछि तिनै मेरा आदरणीय मतदाता सुन्दरहरैचावासी दाजुभाइ दिदीबहिनीहरूसँग म डराउनु पर्ने, भाग्नुपर्ने, लुक्नुपर्ने परिस्थिति किन आउँछ? म त्यो कुरामा म अत्यन्त अत्यन्त सिन्सियर छु। म मेरा हरेक कदमहरू, हरेक पाइलाहरू जनताप्रति समर्पित हुनेछन्। जनताका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ त्यो हिसाबले चाहिँ म चिन्तन गर्नेछु। र म के पनि जनताहरूसँग, सुन्दरहरैचावासी दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु भने म हरेक कुरालाई म सम्पूर्ण रूपमा म जान्दछु। मैले सार्ने योजनाहरू, मैले अघि सारेका दृष्टिकोणहरू नै 100% ठिक हुन्छन् त्यो कुरा पनि म भन्दिनँ। कि म जनताको समस्या हल गर्ने सन्दर्भमा जनताहरूले के अनुभूति गरिरहेका छन्, होइन? आज मानवीय संसाधनको विकासको कुरा छ, तालिम गोष्ठी सेमिनारहरूका कुरा छन्, उद्यमशीलतालाई प्रमोसन गर्नको लागि सिप चाहिँ विकासको कुरा छ। यी सबै कामहरू गरिरहँदा वास्तवमा रियलमा पाउनुपर्ने मान्छेले चाहिँ के चाहिँ चाहिरहेको छ त, होइन? के चाहिरहेको छ उसले, के हामीले के दिँदा चाहिँ उहाँहरूले त्यो व्यवहारमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ, त्यसबाट केही कमाउन सक्नुहुन्छ, व्यावसायिक बन्न सक्नुहुन्छ। अब म के चाहन्छु, म त्यस्ता कुराहरूमा जनताबाटै प्रस्ताव लिन चाहन्छु कि उहाँले फिल गरेको चिज हामीले गरिदियौँ भने न उहाँले केही गर्नुहुन्छ, होइन? भनेपछि त्यो ढङ्गले अब चाहिँ जनतालाई केन्द्रमा राखेर क्या, मेरो दिमागमा उब्जेका कुरा सबै व्यवहार त भोलि ठिक हुन्छन् भन्ने हुँदैन क्या, तर उहाँले अनुभूति गरेको कुरा, उहाँले आवश्यकता बोध गरेको कुरो चाहिँ हामीले केही गरिदिने हो भने त्यो चाहिँ व्यवहारमा पनि लागु हुन्छ। त्यसले गर्दा हरेक चिजमा हामीले गर्ने यावत निर्णयहरूमा जनताको अपनत्व हुने खालको परिस्थिति हामी ल्याउँछौँ, होइन? यो निर्णय हामीले गरेको हो, यो निर्णय मैले गरेको हो, मेरो निर्णयको आधारमा, हाम्रो निर्णयको आधारमा नगरपालिकाले र नगरपालिकाको नेतृत्व गरिरहेको हिसाबले नगर प्रमुखले, मेयरले यसको चाहिँ कार्यान्वयन गरिरहेको छ, मात्रै उसले कार्यान्वयन गरिरहेको छ, निर्णय हामीले गरेको हो भन्ने अनुभूतिका साथ जनतालाई चाहिँ हरेक निर्णयहरूमा अपनत्व हुने ढङ्गले हामी अगाडि बढाउन चाहन्छौँ कि जसले गर्दा हाम्रा योजनाहरू चाहिँ पानीमा ढुङ्गा फ्याँके जस्तो नहोस् क्या। पोखरीमा ढुङ्गा फ्याँकेर फेरि भेट्न सकिँदैन नि, होइन? हाम्रा योजनाहरू पनि देखाउनको लागि मात्रै गर्ने कुरोको म अन्त्य गर्न चाहन्छु। हामीले गरेकोले परिणाम दिनु पर्यो, प्रतिफल प्राप्त गर्न सक्नु पर्यो।
केदार प्रसाद गुरागाई सरले अहिले भर्खरै मात्र हामीले कुरा गरेर सुने अनुसार र बुझे अनुसार नेपाली जनताले यति बुझ्नुपर्छ कि सुन्दरहरैचा नगरपालिकाको नगर प्रमुख मात्रै होइन, यो देशकोलाई नै लिडरसिप गरेर देशलाई समृद्धि विकास र उन्नतिका लागि नै केदार प्रसाद गुरागाईले चाहिँ आफ्ना लक्ष्य योजनाहरू चाहिँ अहिले हामीलाई प्रस्तुत गरेको देख्दाखेरि हरेक नगरका हरेक प्रमुखहरूले सोच्नुपर्ने हुन्छ कि के कस्ता योजनाहरू कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ केदार प्रसाद गुरागाईसँग थाहा पाउँदाखेरि राम्रो हुन्छ जस्तो मलाई चाहिँ महसुस लाग्यो। मैले सानो अरूको नगरपालिका जस्तै थोरै सानो कुरा होला भनेर योजना होला भन्ने विचारले उहाँसँग कुरा गरेको, तर लाग्छ मलाई यो देशको यो राष्ट्रमा यदि कोही समृद्धि विकास र सिटी मार्केट र योजना लिएर आउँछ यदि भने नगर प्रमुख केदार प्रसाद गुरागाईको नेतृत्व जस्तो व्यक्तित्व जहाँ हुन्छन् त्यो आफै समृद्धि विकास र उन्नति र राष्ट्रलाई एकदमै उन्नति र अहिलेको अवस्था र वर्तमान अवस्थालाई समृद्धिको खाँचो र उन्नतिलाई पुरा गर्न सक्छन् भन्ने धारणाका साथ अहिले म बिदा चाहन्छु। हस्त नमस्ते। आफ्नो कुरा राखिदिनु भएकोमा केदार प्रसाद गुरागाई नगर प्रमुखज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।